हेलो साथीहरू, म दीपक कार म्याथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौँ घाताङ्कको भिडियो नम्बर 4, ठिक छ नि। म के भन्न चाहन्छु, यदि तपाईहरु यो भिडियो पहिलोचोटि हेर्नुहुन्छ भने यसको पार्ट 1, 2 र 3 गएर हेर्नुहोस्, किनभने त्यसमा हामीले डिफ्रेन्ट टाइपका क्वेसन र फर्मुलाहरू डिराइभ गरेछौँ। यदि तपाईहरु त्यो भिडियो हेर्नुहुन्छ भने त्यो भिडियोबाट तपाईहरुले अलिकति यो क्वेसनहरू गर्नमा हेल्प मिल्छ, ठिक छ नि। अब आज हामी के गर्छौँ भने सर्ट क्वेसन गर्छौँ। हेर्नुहोस्, जस्तै हाम्रो एउटा क्वेसन रहेछ, यो क्वेसन हाम्रो 2072 यसमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस्, यो क्वेसनमा हामी कसरी सल्भ गर्छौँ भने क्वेसन के छ, क्वेसन दिएको छ हाम्रो under root 8 x cube y divide by under root 18 x y cube, ठिक छ नि। यहाँ हेर्नुहोस्, यहाँ हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् अन्डर रुट दुइटैमा छ भने हामी के गर्छौँ, एउटै अन्डर रुट लेख्छौँ। अनि यहाँ के छ भने 8 x cube y upon, यहाँ हेर्नुहोस् यो डिभाइड छ भने के गर्छौँ हामी, अपन गर्छौँ। यहाँ के हुन्छ 18 एक्स वाईको क्युब, ठिक छ नि। अब हामी के गरौँ भने यहाँ हेर्नुहोस् यो कर्सँगै दुईले दुवैमा डिभाइड गरिदिउँ भने हेर्नुहोस् के हुन्छ, यहाँ बच्छ हाम्रो 4 अपन यहाँ कति बच्छ 9। अब हेर्नुहोस् एउटा कुरा हामीलाई के थाहा छ भने यस दुइटैमा हामीले 2ले डिभाइड गरेछौँ। अब यहाँ हेर्नुहोस् एक्सको पावर 3 छ अनि एक्सको पावर केही पनि छैन भने 1 छ। हामीलाई एउटा फर्मुला के थाहा छ भने ए को पावर m upon ए को पावर m छ भने ए को पावर m minus n हुन्छ, ठिक छ नि। सेम त्यसै गरी यसलाई हामी सल्भ गर्छौँ। यहाँ हेर्नुहोस् दुइटै एक्स छ भने अनि डिभाइडमा छ भने हामी के गर्छौँ, एउटा एक्स लेख्छौँ भने यहाँ 3 माइनस 1 गर्छौँ पावर, अनि त्यसपछि y को पावर यहाँ हेर्नुहोस् यहाँ केही पनि छैन भने 1 1 माइनस 3 गर्छौँ। अब हेर्नुहोस् हामी यसलाई कसरी सल्भ गर्छौँ भने यहाँ हेर्नुहोस् यहाँ के गर्छ हाम्रो 4 अपन 9 एक्स स्क्वायर y को पावर माइनस 2, किनभने यहाँ हेर्नुहोस् 2 3बाट 1 घटाउँछौँ भने 2 बच्छ अनि 1बाट माइनस 3 गर्छौँ भने माइनस 2 बच्छ। अब यहाँ 4 अपन 9 एक्स स्क्वायर y को पावर माइनस 2, ठिक छ नि। यो त सेमै लेख्ने। अब हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् यो अन्डर रुट छ भने यसलाई बाहिर निकाल्नको लागि सबैलाई के को फर्ममा आउनुपर्छ, स्क्वायरको फर्ममा आउनुपर्छ भने हामी यसलाई स्क्वायरको फर्ममा लेख्ने। हेर्नुहोस् 4लाई हामी के लेख्न सक्छौँ, 2 को स्क्वायर अनि 9लाई 3 को स्क्वायर, त्यसपछि एक्स स्क्वायर अनि वाई। यहाँ हेर्नुहोस् पावर माइनस 2 छ भने हामीलाई माइनस 2 कमन लिनु छैन, हामीलाई के कमन लिनु छ, 2 कमन लिनु छ भने हामी के गर्छौँ माइनस 1 इन्टु 2 गरिदिउँ। अब हेर्नुहोस् सबबाट हामी पावर 2 कमन लिइहाल्यौँ भने यो 2 यो 2 अनि यो 2 यो 2 पावर 2 कमन लिइहाल्यौँ भने के हुन्छ 2 अपन 3 एक्स वाईको पावर माइनस 1 को होल स्क्वायर। अब हेर्नुहोस् स्क्वायरले यो अन्डर रुट क्यान्सल हुन्छ भने यहाँ कति बच्छ 2 अपन 3 एक्स वाईको पावर माइनस 1। अब हामीलाई एउटा कुरा के थाहा छ भने जसको पावर माइनसमा हुन्छ भने त्यो कहाँ जान्छ, अपनमा जान्छ, 2 x upon 3 y। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो, ठिक छ नि, यो हाम्रो एन्सर। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन, यो क्वेसन हाम्रो 2060 E1मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसन के छ हाम्रो, क्वेसन रहेछ रुट 4 32 एक्सको पावर 7 वाईको power 11 divided by root 4 2 एक्सको cube वाईको power 7, ठिक छ नि। यहाँ पनि हेर्नुहोस् यहाँ हामीलाई के थाहा छ भने यहाँ दुइटै रुट 4 रुट 4 छ भने हामी के गरौँ, एउटा रुट 4 लेखिदिउँ भने रुट 4 यहाँ कति छ हाम्रो 32 एक्सको पावर 7 वाईको पावर 11 अपन, हेर्नुहोस् डिभाइड छ भने अपन गर्छौँ यहाँ 2 एक्स क्युब वाईको पावर 7, ठिक छ नि, यहाँ रुट 4। अब हेर्नुहोस् हामीलाई के थाहा छ भने 32लाई हामीले 2ले डिभाइड गर्छौँ भने कति हुन्छ हाम्रो 16 भइहाल्छ। अनि यहाँ हेर्नुहोस् एक्सको पावर 7 छ, एक्सको पावर 3 छ भने हामी के गर्छौँ एक्सको पावर 7 माइनस 3 गर्छौँ, किनभने यो दुइटैको बेस सेम छ र डिभाइडमा छ भने पावर के हुन्छ, माइनस हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् वाईको पावर 11 माइनस के छ 7 छ। अब हामीलाई के थाहा छ भने यसलाई माइनस गरिदिउँ। यहाँ हेर्नुहोस् रुट 4 16 एक्सको पावर हुन्छ हाम्रो 4 अनि वाईको पावर पनि 4 भइहाल्छ। अब हेर्नुहोस् हामीलाई यो रुट 4बाट बाहिर निकाल्नको लागि सबैलाई के को फर्ममा लेख्नुपर्छ, पावर 4 को फर्ममा लेख्नुपर्छ भने यो 16 हामी के लेख्न सक्छौँ, 2 को पावर 4 अनि x को पावर 4 y को पावर 4। अब सबैबाट पावर 4 कमन लिइहालौँ भने 2 xy बच्छ। अब हेर्नुहोस्, पावर 4 कमन लिनु भने यो पावर 4 पावर 4बाट रुट 4 क्यान्सल हुन्छ भने 2 xy, यो के भइहाल्छ? हाम्रो एन्सर भइहाल्छ। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन, यो क्वेसन हाम्रो 2066 बीमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस्, क्वेसन के छ भने क्वेसन दिएको छ रुट क्युब 108 यमको पावर 7 एनको square divide by root cube 4 m एनको power 5, ठिक छ नि। यहाँ हामी के हेरिरहेछौँ भने रुट क्युब दुइटै रुट क्युब छ भने हामी के गरौँ, एउटै रुट क्युब लेख्छौँ। अनि यहाँ के छ भने 108 यमको पावर 7 एनको स्क्वायर, यहाँ डिभाइड छ भने हामी के गरौँ, डिभाइड गरिदिउँ 4 एम एनको पावर 5, ठिक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 108मा हामीले 4ले डिभाइड गर्छौँ भने कति हुन्छ, 27 हुन्छ, ठिक छ नि। अनि यहाँ हेर्नुहोस् 5 को पावर 7 अनि 5 सरी यमको पावर 7 छ अनि यहाँ यमको पावर केही पनि छैन भने यहाँ के हुन्छ, 1 हुन्छ, ठिक छ नि। हामीलाई के थाहा छ भने दुइटैको बेस सेम छ भने अनि डिभाइडमा छ भने हामी के गर्छौँ, एउटा बेस लेखेर पावरलाई के गर्छौँ, माइनस गर्छौँ। भने यहाँ हेर्नुहोस् के हुन्छ, यमको पावर 7 माइनस 1 अनि त्यसै गरी यहाँ हेर्नुहोस् यमको पावर 2 माइनस यहाँ के छ पावरमा 5 छ भने 5 हामी लेख्छौँ। अब हेर्नुहोस् यहाँ के छ रुट क्युब 27 यमको पावर 6 अनि एनको पावर माइनस 3 हुन्छ। अब हेर्नुहोस् यो रुट क्युबबाट बाहिर निकाल्नको लागि सबैलाई के को फर्ममा लग्नुपर्छ, क्युबको फर्ममा लग्नुपर्छ भने हामी त्यही नै गर्छौँ। यहाँ हेर्नुहोस् रुट क्युब 27 हामी के लेख्न सक्छौँ, 3 को क्युब लेख्न सक्छौँ। अनि यहाँ यमको पावर के छ, 6 छ भने 6 लाई हामी के लेख्न सक्छौँ, 2 इन्टु 3 लेख्न सक्छौँ। अनि त्यसपछि एनको पावर माइनस 1 इन्टु 3 लेख्न सक्छौँ, किनभने यसलाई मल्टिप्लाई गर्छौँ भने त्यति नै हुन्छ। अब हेर्नुहोस् हामी के गर्छौँ भने सबैबाट पावर 3 कमन लिन्छौँ भने कति हुन्छ, 3 एम स्क्वायर एनको पावर माइनस 1 को होल क्युब। अब हेर्नुहोस् यो क्युबबाट रुट क्युब क्यान्सल हुन्छ भने 3 एम स्क्वायर एनको पावर माइनस 1 हुन्छ। अब हामीलाई के थाहा छ भने जसको पावर माइनसमा जान्छ भने त्यो कहाँ जान्छ, अपनमा जान्छ। त्यसो भए भने 3 एम स्क्वायर अपन एन यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2057 ए 2 मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसन के छ भने क्वेसन दिएको छ हाम्रो रुट क्युब 56 एक्सको पावर 7 वाइको power 11 upon root cube 7 एक्सको power 4 वाइको पावर 5 रहेको छ, ठिक छ नि। अब हेर्नुहोस् हामी यसमा के गर्छौँ भने हेर्नुहोस् दुइटै रुट क्युब रुट क्युब छ भने हामी के गर्छौँ, एउटा मात्र रुट क्युब लेख्छौँ। हेर्नुहोस् एउटा मात्र रुट क्युब लेख्छौँ अनि यसलाई डिभाइडको फर्ममा लेख्छौँ। हेर्नुहोस् कति, 56 एक्सको पावर 7 वाइको पावर 11 अपन 7 एक्सको पावर 4 वाइको पावर 5, ठिक छ नि। अब हेर्नुहोस् हामी के गर्छौँ भने रुट क्युब यहाँ हेर्नुहोस् 56लाई यदि हामीले 7ले डिभाइड गर्छौँ भने कति आउँछ हाम्रो, 8 आउँछ, 8 आउँछ। अब हेर्नुहोस् हामीलाई के थाहा छ भने दुइटैको बेस सेम छ, एक्सको बेस सेम छ भने पावर के हुन्छ, माइनस हुन्छ भने एक्सको पावर 7 माइनस के हुन्छ, 4 हुन्छ। अनि त्यसै गरी वाइको पनि हुन्छ, वाइको पावर 11 माइनस 5 हुन्छ। अब यहाँ हेर्नुहोस् रुट क्युब 8 एक्सको पावर माइनस गर्छ भने 3 अनि वाइको पावर 11 माइनस 5 गर्छ भने 6। अब हेर्नुहोस् यो रुट क्युबबाट बाहिर लग्नको लागि सबैलाई के को फर्ममा लग्नुपर्छ, क्युबको फर्ममा लग्नुपर्छ भने हामी के गर्छौँ, 8 छ भने यसलाई के लेख्न सक्छौँ, 2 को पावर क्युब एक्सको क्युब अनि वाइको पावर 6 छ भने 2 इन्टु 3 लेख्न सक्छौँ। अब यहाँ हेर्नुहोस् तपाईँ सबैबाट रुट क्युब कमन लिइहालौँ भने के हुन्छ, 2 एक्स वाइको स्क्वायरको क्युब, ठिक छ नि। यो क्युबबाट रुट क्युब क्यान्सल हुन्छ भने 2 एक्स वाई स्क्वायर यो के भइहाल्छ हाम्रो एन्सर भइहाल्छ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन, यो क्वेसन हाम्रो 2070 सीमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसन के छ भने क्वेसन छ हाम्रो अन्डर रुट 18 यमको क्युब एनको power minus 1 divided by 2 यमको power minus 1 an. अब हेर्नुहोस् यहाँ दुइटैको रुट सेम छ भने हामी के गर्छौँ, एउटा रुट लेख्छौँ अनि यहाँ के हुन्छ 18 यमको क्युब एनको पावर माइनस 1 डिभाइड बाई यो के छ हाम्रो 2 यमको पावर -1 एन, ठिक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 18 मा हामी के गरौँ, 2 ले डिभाइड गर्छौँ भने के हुन्छ, 9 भइहाल्छ, ठिक छ नि। अब यहाँ हेर्नुहोस् यम छ, यहाँ पनि यम छ। हामीलाई के थाहा छ, यदि बेस सेम छ भने अनि त्यसलाई हामी एउटा लेखेर डिभाइडमा छ अनि बेस सेम छ भने हामी एउटा लेखेर त्यसको पावरलाई के गर्छौँ, माइनस गर्छौँ। त्यसो भयो भने यहाँ हेर्नुहोस् 3 को पावर सरी यमको पावर 3 माइनस, हेर्नुहोस् यो फर्मुलाको माइनस हो, यमको पावर 3 माइनस, अब हेर्नुहोस् यहाँ के हुन्छ, -1 हुन्छ, ठिक छ नि। हेर्नुहोस् यमको पावर 3 छ भने यमको पावर 3 यो फर्मुलाको माइनस अनि यसको के छ तलको -1 छ भने -1, ठिक छ नि। अब त्यसै गरी यहाँ हेर्नुहोस् यमको पावर यहाँ के छ -1 अनि त्यसपछि फर्मुलाको माइनस, यहाँ केही पनि छैन भने हामीले के थाहा छ 1 हुन्छ भने 1। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस् 9 यमको पावर यहाँ हेर्नुहोस् 3 माइनस माइनस के हुन्छ +1 भइहाल्यो। अब यमको पावर -1 -1 के हुन्छ -2 भइहाल्यो। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 9 यमको पावर 4 यमको पावर -2, ठिक छ नि। अब यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने अन्डर रुटबाट बाहिर निकाल्नको लागि सबैलाई के को फर्ममा लग्नुपर्छ, स्क्वायरको फर्ममा लग्नुपर्छ भने यहाँ के हुन्छ 3 को स्क्वायर यमको पावर 2 इन्टु 2 यमको पावर -1 इन्टु 2 गरिदिउँ। अब हेर्नुहोस् यसबाट हामी 2 कमन लिइहालौँ सबैबाट भने के हुन्छ 3 यम स्क्वायर यनको पावर -1 को होल स्क्वायर, यसबाट अन्डर रुट क्यान्सल हुन्छ भने 3 यम स्क्वायर यनको पावर -1, यो पावर -1 छ भने कहाँ जान्छ, डिभाइडमा जान्छ भने 3 यम स्क्वायर अपन यनको यति हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2067 डीमा सोधेको क्वेसन छ। हेर्नुहोस् क्वेसन के छ यहाँ, रुट क्युब 27 एक्सको पावर 12 वाईको power -3 divided by root 4 16 एक्सको power 8 वाईको power 4, ठिक छ नि। यसभन्दा पहिलाको क्वेसनहरूमा हामी के गर्दै थियौँ, एउटा रुट लेखेर अनि त्यसलाई के गर्छौँ, रुटको भित्र जति थियो त्यसलाई हामी के गर्दै थियौँ, डिभाइड गर्दै थियौँ। तर यो क्वेसनमा हेर्नुहोस्, यहाँ हेर्नुहोस् यहाँ के छ, रुट क्युब छ अनि यहाँ रुट 4 छ। के हामी दुइटैले एउटै लेख्न सक्छौँ? त हाम्रो एन्सर हुन्छ 9, हामी लेख्न सक्दैनौँ, किनभने हामी त्यति कन्डिसनमा मात्रै लेख्न सक्छौँ जब यो दुइटै रुट सेम हुन्छ, त्यतिखेर मात्र हामी लेख्न सक्छौँ, अदरवाइज हामी लेख्न सक्दैनौँ। त्यसकारण हेर्नुहोस् हामी के गर्छौँ, दुइटैले अलग अलग गरेर सल्भ गर्छौँ। यहाँ हेर्नुहोस् रुट क्युब छ भने यो सबैलाई के को फर्ममा लग्नुपर्छ, क्युबको फर्ममा लग्नुपर्छ भने यहाँ के हुन्छ 3 को क्युब, किनभने 27लाई हामी के लेख्न सक्छौँ, 3 को क्युब लेख्न सक्छौँ। अनि एक्सको पावर 12 छ भने 4 इन्टु के लेख्छौँ, 3 लेख्छौँ। अनि वाईको पावर -1 इन्टु 3 लेख्छौँ, -3 को -1 इन्टु 3। अनि डिभाइड बाई यहाँ रुट 4 छ भने यहाँ हेर्नुहोस् यदि यहाँ रुट 4 छ भने यो सबैलाई के को फर्ममा लग्नुपर्छ, पावर 4 को फर्ममा लग्नुपर्छ भने 16लाई हामी के लेख्छौँ, 2 को पावर 4 अनि एक्सको पावर 8 छ भने 2 इन्टु 4 अनि वाईको पावर 4, ठिक छ नि। अब हेर्नुहोस् यहाँ सबैबाट हामी क्युब कमन लिइहालौँ भने यहाँ हेर्नुहोस् यो क्युब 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 कमन लिइहालौँ भने 3 एक्सको पावर 4 वाईको पावर -1 को क्युब डिभाइड बाई यहाँ हेर्नुहोस् 4, यो सबैबाट 4 कमन लिइहालौँ भने के हुन्छ 2 एक्स स्क्वायर वाईको पावर केही पनि छैन भने यहाँ के हुन्छ 1 हुन्छ यहाँ, ठिक छ नि। अब हेर्नुहोस् हामीले के थाहा छ भने यो रुट क्युब क्युबबाट कति हो अनि रुट 4 पावर 4बाट क्यान्सल हुन्छ भने यहाँ कति हुन्छ 3 एक्सको पावर 4 अनि वाईको power -1 divide by 2 एक्सको पावर एक्सको स्क्वायर वाईको पावर केही पनि छैन भने 1। अब हेर्नुहोस् यो डिभाइड छ भने हामी के गरौँ, डिभाइडमा लेखिदिउँ। हेर्नुहोस् 3 एक्सको पावर 4 वाईको power -1 divide by 2 x square y। यहाँ हेर्नुहोस् यहाँ 3मा 2ले डिभाइड जान्छ, जाँदैन भने यसलाई हामी सेम लेखिदिउँ, 3 अपन 2 लेखिदिउँ। अब हेर्नुहोस् यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ डिभाइडमा छ भने हामी के गरौँ, एक्सको पावर 4 माइनस 2 भइहाल्छ। अनि यहाँ हेर्नुहोस् वाईको पावर -1 अनि यो डिभाइड छ भने माथि जान्छ भने माइनस, यसको पावर केही पनि छैन भने 1 छ भने हामी के लेख्छौँ, 1 लेख्छौँ। अब हेर्नुहोस् 3 अपन 2 एक्स स्क्वायर वाई को पावर -1 -1 -2 भइहाल्छ। अब 3 अपन 2 एक्स स्क्वायर, हामीलाई के थाहा छ भने जसको पावर माइनसमा हुन्छ त्यो कहाँ जान्छ? अपनमा जान्छ भने के भयो? वाई स्क्वायर, यानि 3 x square upon 2 y square, यसको के भइहाल्यो? एन्सर भइहाल्यो। यहाँ हेर्नुहोस्, यो हाम्रो क्वेसन 2070 बीमा सोधेको क्वेसन छ र यो क्वेसन अलिकति इम्पोर्टेन्ट लाग्दो क्वेसन रहेछ। हेर्नुहोस्, क्वेसनमा के रहेछ भने अन्डर रुट एक्स माइनस वाईको पावर -1, ठिक छ नि, अनि इन्टु यहाँ के छ एक्स प्लस वाई, त्यसपछि x square minus y square छ, ठिक छ नि। अब हामी यहाँ के हेरिरहेको छौँ भने यहाँ पनि रुट छ, यहाँ पनि अन्डर रुट छ भने दुईटै अन्डर रुट सेम छ भने हामी के गर्छौँ? एउटै अन्डर रुट लेख्छौँ। यहाँ के छ भने एक्स माइनस वाई अनि यो एक्स प्लस वाई, त्यसै गरी यो x square minus y square हुन्छ, ठिक छ नि। यहाँ माइनस पावर -1 छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हामीले एउटा कुरा के थाहा छ भने जसको पावर माइनसमा हुन्छ त्यो कहाँ जान्छ? अपनमा जान्छ नि। हामी के गरिदिउँ भने यसले अपनमा लेखिदिउँ 1 अपन एक्स माइनस वाई, ठिक छ नि। यहाँ हेर्नुहोस्, हामी किन गरेछौँ? किनभने यो एक्स माइनस वाईको पावर के छ? -1 छ भने त्यस कारणले हामी के गरेछौँ? अपनमा लेखेछौँ, किनभने जसको पावर माइनसमा हुन्छ भने त्यो के को फर्ममा जान्छ? अपनको फर्ममा जान्छ। अब यहाँ हेर्नुहोस्, एक्स प्लस वाई अनि यहाँ हेर्नुहोस्, यो एक्स स्क्वायर माइनस वाई स्क्वायरको फर्ममा छ भने यो के हुन्छ? X minus y x plus y हुन्छ कि नै, ठिक छ नि। अब हेर्नुहोस्, यो एक्स माइनस वाई यो एक्स माइनस वाई के हुन्छ? क्यान्सल हुन्छ। तपाईँ क्यान्सल पनि गर्न सक्नुहुन्छ र यो पावरमा लगेर माइनस पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ के बचेछ? X plus y x plus y बचेछ भने x plus y into x plus y गर्छ भने के हुन्छ? एक्स प्लस वाईको होल स्क्वायर हुन्छ। अब हेर्नुहोस्, यो स्क्वायर र यो अन्डर रुट क्यान्सल भयो भने एन्सर कति आयो? एक्स प्लस वाई हाम्रो एन्सर आइहाल्यो, ठिक छ नि। यहाँ हेर्नुहोस्, एकचोटि हामी के गरेछौँ भने पावरमा माइनस छ भने हामी के गरेछौँ? यसलाई डिभाइडमा गरिदिन्छौँ। अनि यहाँ हेर्नुहोस्, दुइटैको अन्डर रुट सेम छ भने एउटा अन्डर रुट लेखेछौँ। अब डिभाइडमा जाँदाखेरि यो हामीले यसलाई फर्मुलामा खोलेछौँ x minus y x plus y गरेर, त्यसपछि माइनसवाला पार्ट क्यान्सल भयो, x plus y x plus y दुवैमा सेम छ भने मल्टिप्लाई हुन्छ भने स्क्वायर हुन्छ, स्क्वायर अन्डर रुट काटिन्छ भने एक्स प्लस वाई हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस्, यो क्वेसन हाम्रो सेम पहिलाको क्वेसन जस्तै छ जुन हामी क्वेसन नम्बर 8 गरेको थियौँ, तर म के गरेको छु भने तपाईँहरूलाई कन्फ्युजन नहोस् त्यस कारणले त्यही मोडलको सेम हामी यो क्वेसन गर्छौँ। हेर्नुहोस्, यो क्वेसन पनि हाम्रो 2070मा सोधेको क्वेसन छ। हेर्नुहोस्, क्वेसन के रहेको छ भने अन्डर रुट ए प्लस बीको power -1 into under root a minus 1 अनि a square minus b square, ठिक छ नि। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ दुइटैको अन्डर रुट सेम छ, यहाँ अन्डर रुट यहाँ पनि अन्डर रुट छ भने हामी के गरौँ? एउटै अन्डर रुट लेखेर अनि यहाँ मल्टिप्लाई छ भने सबैले मल्टिप्लाई गरिदिउँ। हेर्नुहोस् के हुन्छ, ए प्लस बीको power -1 into a minus 1 अनि यहाँ a square minus b square छ, ठिक छ नि। अब हामीलाई एउटा कुरा के थाहा छ भने जसको पावर -1 हुन्छ भने त्यो कहाँ जान्छ? अपनमा जान्छ। सरी, जसको पावर माइनस हुन्छ त्यो अपनमा जान्छ। यहाँ के भयो? ए प्लस बी भयो। अब यहाँ हेर्नुहोस्, इन्टु ए माइनस बी यो केमा जान्छ? A square minus b square formula के हो? ए प्लस बी अनि ए माइनस बी, ठिक छ नि। अब हेर्नुहोस्, यो a plus b a plus b के हुन्छ? क्यान्सल हुन्छ भने यहाँ कति बच्छ? A minus b a minus b into a minus b के हुन्छ? ए माइनस बीको होल स्क्वायर, यो स्क्वायर र यो अन्डर रुट क्यान्सल हुन्छ भने ए माइनस बी हाम्रो एन्सर भइहाल्छ। अब हेर्नुहोस्, यो क्वेसन हाम्रो दुईचोटि सोधेको छ, एकचोटि 2061 B1 र 57 C2मा सोधेको क्वेसन रहेछ, ठिक छ नि। हेर्नुहोस्, यो क्वेसन हामी कसरी गर्छौँ भने हामी यो क्वेसनलाई दुई मेथडले गर्छौँ। हेर्नुहोस्, फर्स्ट मेथड हाम्रो के हुन्छ भने फर्स्ट मेथडमा हामी गर्छौँ, सल्युसनमा हाम्रो के छ? रुट क्युब एक्स प्लस वाईको power -8 into x plus वाईको power 2/3 छ, ठिक छ नि। अब हेर्नुहोस्, हामीले एउटा फर्मुला के थाहा छ भने ए को पावर एन, यहाँ यदि रुट एम ए को पावर एन छ भने हामी के लेख्छौँ? ए को पावर एन अपन एम लेख्छौँ कि नै। मिन्स हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस्, यहाँ जे अपनमा छ त्यसलाई हामी यहाँ के लेख्छौँ? अन्डर रुटको फर्ममा लेख्छौँ। एकचोटि हेर्नुहोस्, यहाँ जे अपनमा हुन्छ त्यसलाई हामी के लेख्छौँ? रुटको फर्ममा, अन्डर रुटको फर्ममा लेख्छौँ। त्यसो हो भने हामी यसलाई कसरी लेख्न सक्छौँ? यहाँ हेर्नुहोस्, रुट क्युब एक्स प्लस वाई को पावर माइनस 8 इन्टु, यहाँ इन्टु छ भने इन्टु, यहाँ हेर्नुहोस् यहाँ अपनमा के छ, अपनमा हेर्नुहोस् 3 छ भने हामी के लेख्छौँ, रुट क्युब लेख्छौँ, एक्स प्लस वाई को होल स्क्वायर। हेर्नुहोस् कसरी लेखेछौँ भने यहाँ हेर्नुहोस्, यहाँ यदि यम को पावर यन अपन यम छ भने हामी के लेख्न सक्छौँ, यो जुन अपनमा छ त्यसलाई हामी केमा लेख्न सक्छौँ, रुटमा लेख्न सक्छौँ भने सेम यहाँ हेर्नुहोस् यहाँ जे अपनमा छ त्यो केमा जान्छ, रुटमा जान्छ। किन? किनभने यो हाम्रो फर्मुला हो। अब हेर्नुहोस् यो पनि रुट क्युब छ, यो पनि रुट क्युब छ भने हामीले के लेख्न सक्छौँ, एउटा रुट क्युब लेखेर यसलाई मल्टिप्लाई गरिदिउँ, एक्स प्लस वाई को power minus 8 into x plus y को स्क्वायर, ठिक छ नि। अब हामीले एउटा कुरा के थाहा छ भने यहाँ हेर्नुहोस् x plus y x plus y दुइटै सेम छ भने अनि मल्टिप्लाईमा छ भने हामी के गर्छौँ, एउटा एक्स प्लस वाई लेखेर अनि यसको पावर जोड्छौँ, माइनस 8 प्लस 2 गर्छौँ, ठिक छ नि। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ रुट क्युब एक्स प्लस वाई को पावर यो के हुन्छ, माइनस भइहाल्छ भने के हुन्छ, माइनस 6। अब हेर्नुहोस् हामी के लेख्न सक्छौँ भने रुट क्युब एक्स प्लस वाई को पावर माइनस 2 इन्टु 3 लेख्न सक्छौँ, ठिक छ नि। अब हेर्नुहोस् यो 3 ले यो रुट क्युब क्यान्सल हुन्छ भने एक्स प्लस वाई को पावर माइनस 2। अब हामीले एउटा कुरा के थाहा छ भने जसको पावर माइनसमा हुन्छ भने हामी के गर्छौँ, त्यसलाई अपनमा लेख्छौँ भने यहाँ के हुन्छ 1 अपन एक्स प्लस वाई को होल स्क्वायर। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो, ठिक छ नि। यो हाम्रो फर्स्ट मेथड। अब हामी के गर्छौँ भने आफ्नो सेकेन्ड मेथडतर्फ जाऊँ, त्यो कसरी हुन्छ हेर्नुहोस्। सेकेन्ड मेथड गरौँ। सेकेन्ड मेथडमा हामी के गर्छौँ भने यसलाई म अहिले मिटाउन गइरहेको छु। हेर्नुहोस् सेकेन्ड मेथडमा के हुन्छ, 2 अपन 3, ठिक छ नि। यहाँ हेर्नुहोस् सेकेन्ड मेथडमा हामी के गर्छौँ भने यदि अन्डर रुट एन ए को पावर यम छ भने हामी के लेख्छौँ, ए को पावर यम अपन एन लेख्छौँ, ठिक छ नि। अब हेर्नुहोस् सेम त्यसै गरी हामी के गर्छौँ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ के छ भने एक्स प्लस वाई छ अनि यहाँ पावर माइनस 8 छ भने यहाँ हेर्नुहोस् यो जुन रुट क्युब छ, यहाँ एकचोटि ध्यान दिनुहोस्, यो जुन रुट क्युब छ भने यो कहाँ जान्छ, हाम्रो अपनमा जान्छ। यो के भयो, रुट क्युब भइहाल्यो into x plus y 2 upon 3। हेर्नुहोस् पहिलो जुन हाम्रो पहिलो मेथडमा हामी के गरेको थियौँ भने यसलाई हामी रुटको फर्ममा लगेको थियौँ। अब हेर्नुहोस् सेकेन्ड मेथडमा हामी के गरेको छौँ, रुटलाई यसको फर्ममा लगेको छौँ, ठिक छ नि। तपाईँ दुइटै मध्ये जुनसुकै गर्नुहोला सही एन्सर आउँछ, तपाईँको मर्जी, तपाईँ जुनसुकै गर्नुहोला, ठिक छ नि। यहाँ हेर्नुहोस् x plus y x plus y दुइटै मल्टिप्लाईको फर्ममा छ भने हामी के गर्छौँ, एउटा एक्स प्लस वाई लेखेर यसको पावर जोड्छौँ। यहाँ हेर्नुहोस् a minus 8 plus 3 upon minus 8 upon 3 upon 2 upon 3, ठिक छ नि। यहाँ के हुन्छ एक्स प्लस वाई को पावर एलसिएम लिइहाल्यो माइनस 8 प्लस 2, एक्स प्लस वाई को पावर माइनस 6 अपन 3, ठिक छ नि। यहाँ हामी सल्भ गर्छौँ भने के थाहा छ, एक्स प्लस वाई को डिभाइड गर्छौँ भने 6मा 3ले माइनस 2 हुन्छ। अब हेर्नुहोस् जसको पावर माइनसमा हुन्छ भने त्यो कहाँ जान्छ, अपनमा जान्छ। हेर्नुहोस् एक्स प्लस वाई को होल स्क्वायर, ठिक छ नि। तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ र फर्स्ट मेथडबाट पनि गर्नु सक्नुहुन्छ, दुइटैको एन्सर हाम्रो सेम आउँछ। यहाँ हेर्नुहोस् यहाँ हामी के गरेछौँ भने यहाँ हामी अन्डर रुटलाई फर्मुलाको मद्दतले, यो फर्मुलाको मद्दतले हामी यसरी गरेर त्यसपछि पावरको एलसिएम लिएर सल्भ गर्दाखेरि हाम्रो दुइटैको एन्सर सेम आउँछ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2061 A2मा सोधेको क्वेसन छ। हेर्नुहोस् क्वेसन के रहेको छ भने रुट क्युब ए प्लस बी को power minus 7 into A plus B को पावर 1 अपन 3, ठिक छ नि। अब हामी के गर्छौँ भने यहाँ तपाईँ हेर्नुहोस् हामीसँग दुईटा मेथड छ, फर्स्ट मेथड अनि सेकेन्ड मेथड। तपाईँले जुनसुकै मेथड लगाउनुहोस्, यसमा मैले के गर्न गइरहेको छु भने सेकेन्ड मेथड अप्लाई गर्न गइरहेको छु। तपाईँ जुनसुकै पनि लगाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने यहाँ जो रुट क्युब छ त्यो कहाँ जान्छ, अपनको फर्ममा जान्छ भने हेर्नुहोस् के हुन्छ, ए प्लस बी को power minus 7 upon 3 into A plus B को पावर 1 अपन 3 हुन्छ, ठिक छ नि। अब हेर्नुहोस् यो दुइटैको बेस सेम छ भने हामी के गर्छौँ, एउटा बेस लेखेर पावरलाई एड गर्छौँ। हेर्नुहोस् 1 अपन 3 दुइटैको पावरलाई एड गरेछौँ। यहाँ के हुन्छ, ए प्लस बी को पावर सम गरिदिउँ भने माइनस सेभेन प्लस वान, यानि कि ए प्लस बी को पावर कति हुन्छ? माइनस सिक्स अपन थ्री हुन्छ भने ए प्लस बी को पावर डिभाइड गर्छौँ भने माइनस टू। अब यहाँ हेर्नुहोस्, पावर माइनस टूमा छ भने त्यो कहाँ जान्छ? अपनमा जान्छ। ए प्लस बी को स्क्वायर, यो के भइहाल्यो? हाम्रो एन्सर भइहाल्यो, ठिक छ नि? यो हाम्रो सेकेन्ड मेथड। तपाईँले जुनसुकै मेथड पनि लगाएर सल्भ गर्न सक्नुहुन्छ, एन्सर यति नै आउँछ, ठिक छ नि? अब हेर्नुहोस्, हामीले के गर्यौँ भने लगभग लगभग एसईमा आउने जति पनि सर्ट क्वेसन थियो त्यो सबै क्वेसन हामी सिध्याइदियौँ। अब हामी के गर्छौँ भने अर्को भिडियो नम्बर 5बाट हामी के गर्छौँ भने 4 मार्क्समा आउने क्वेसन गर्छौँ, ठिक छ नि? जुन हाम्रो एसईमा 4 मार्क्समा आउने गर्छ। अब हामी आजको लागि यति नै राखौँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।